जय गोर्खा सबैलाई। मेरो नाम पुकार घतराज, मलाई गोर्खा जेम्स पनि भन्ने गर्छ। म इन्डियन गोर्खा जनशक्ति फ्रन्ट दार्जिलिङ महकुमा समितिको प्रवक्ता। अनि हामीले हालै सामाजिक सञ्जालमा एउटा कोल्ड वार चलिरहेको देखिरहेको छु अनि तीव्र गतिमा त्यो वार चलिरहेको छ है। गोर्खा जनमुक्ति मोर्चा भर्सेस भारतीय जनता पार्टी। भारतीय जनता पार्टीको अध्यक्ष, जिल्ला अध्यक्ष सञ्जीव लामाज्यूले उहाँको सायदै 14 तारिक एउटा मिटिङमा गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङज्यूलाई कटाक्ष गर्दै केही कुराहरू राखेका थिए। त्यो कुरा हामीले पनि गहिरो रूपमा हेऱ्यौँ, गहिरो रूपमा निहाल्यौँ। वास्तविकता कुरा सञ्जीव लामाले राख्नुभएको कुरा सत्य हो, यो ध्रुव सत्य हो। सत्य तितो हुन्छ, सत्य गाह्रो हुन्छ अनि सत्यलाई पचाउनु धेरै साह्रो पनि पर्छ। उहाँले भन्नुभएको कुरा राइट हो नि। पहाडमा जित भारतीय जनता पार्टीको भएको छ। तिनटै थुम्कामा भारतीय जनता पार्टीले विजय हासिल गरेको हो नि है। आज दार्जिलिङ क्षेत्रका कन्स्टिट्युएन्सीका एमएलए नमन राईज्यू पनि भारतीय जनता पार्टीको क्यान्डिडेट हो अनि भारतीय जनता पार्टीको एमएलए हो। यो त सत्य हो अनि सत्य भन्नु सक्नुपर्छ। आज विमल दाजु यसरी अगाडि खुल्ला आएर बोल्न सकिरहेको छ भने, खुल्ला आएर काम गर्न सकिरहेको छ भने त्यो भारतीय जनता पार्टीको बदौलत हो, यो पक्का हो। तर आज जुन प्रकारले गाउँ बस्ती बस्तीबाट है भारतीय जनता पार्टीको अध्यक्ष सञ्जीव लामाज्यूलाई गोर्खा जनमुक्ति मोर्चाले प्रहार गरिरहेको छ, उहाँकोलाई निचा देखाउने काम गरिरहेको छ, उहाँलाई नानाभाती कुराहरू गरिरहेको छ, एकदमै गलत हो, एकदमै गलत हो। अब गोर्खा भर्सेस गोर्खा हुनु हुँदैन। भयो गोर्खा भर्सेस गोर्खा धेरै 1986 देखि 2017 सम्म, अब हुनु हुँदैन। अनि तपाईँहरू जो पनि गोर्खा जनमुक्ति मोर्चाका हुनुहुन्छ, तपाईँहरूले छातीमा हात राखेर भन्नुहोस् त, नमन राई दाजु कुन पार्टीको एमएलए हो? भारतीय जनता पार्टीको हो नि, सत्य हो। त्यही भएर अब हामी सबै एक हुनुपर्छ, गोर्खा भर्सेस गोर्खा होइन। त्यसैले त हामी भन्छौँ unity in demand, unity in demand, एक हुनु पर्यो नि गोर्खाल्यान्ड। अनि गोर्खाल्यान्डको निम्ति एउटा मञ्च तयार हुनु पर्यो। गोर्खाल्यान्डको मञ्चमा भारतीय जनता पार्टी, गोर्खा जनमुक्ति मोर्चा, प्रजातान्त्रिक मोर्चा, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, क्रामाक्पा, गोर्खा लिग, गोरानिमो, समाजका संस्थानहरू, एनजिओजहरू, इन्टेलेक्चुअल सेक्सन्सहरू है, सबै सबै तबकाका व्यक्तिहरू एक भएर चाहिँ एउटा मञ्च तयार हुनु पर्यो युनिटी इन डिमान्डको निम्ति। अनि एउटै आवाज, एउटै मुख भएर गृहमन्त्री अमित शाहको टेबलमा गोर्खाल्यान्डको मुद्दालाई राख्न सक्नुपर्छ। अब गोर्खा भर्सेस गोर्खा होइन, एकदमै ज्यादा भयो। आज गोर्खा भर्सेस गोर्खा हुँदाखेरि आज गोर्खाको अस्तित्व पहाडी क्षेत्रमा कुन प्रकारको रहेको छ हामी सबै देखिरहेको छौँ। अनि हाम्रो डेमोग्राफी कतातिर जाँदैछ है। अनि हामी अनुरोध गर्न चाहन्छौँ, सबै एक हुनुपर्छ, सबै एक हुनुपर्छ। अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पहिलादेखिको विचार पनि यही हो, युनिटी इन डिमान्ड। हामी युनाइटेड भयौँ भने भोलि सरकार पनि हल्लिन्छ नि, सरकार हामीलाई खोज्दै आउँछ नि पहाडमा। तर जब हामी युनाइटेड भएनौँ भने हामी टुक्रा टुक्रा भएर तै छड र मै छड है, अनि गोर्खा भर्सेस गोर्खा भइरह्यौँ भने सरकारले हामीलाई खेलाइरहन्छ, फुटबल जस्तो खेलाउँछ, यता अर्कोलाई अर्कोलाई हान्छ, अर्कोलाई अर्कोपट्टि हान्छ, मजाले खेलाउँछ, हामी खेलिरहन्छौँ फुटबल भएर। होइन, अब फुटबल हुनु हुँदैन गोर्खा, अब गोर्खा एक हुनुपर्छ।
Unity in demand. And Ajay एडवर्ड्सको भनाइ पनि यही हो, गोर्खा एक हुनुपर्छ। युनिटी इन डिमान्डमा हामीले हाम्रो मुद्दा, गोर्खाल्यान्डको मुद्दालाई सरकारलाई राख्नुपर्छ र सरकार हल्लिन्छ, सरकारले हामीलाई खोज्छ, सरकार डराउँछ जब हामी एक हुन्छौँ। एकता नै बल हो। हेर्नुहोस्, त्यही भएर तर वास्तविक त कुरालाई हेर्नु हो भने चाहिँ हेर्नुहोस्, विमल दाजुलाई राम्रो याद छ, उहाँले धेरै आन्दोलनहरू गर्नुभयो, उहाँले धेरै यस्तो उतार चढावहरू देख्नुभयो है। अनि मान्छेले जब अहङ्कार आउँछ, मान्छेमा घमण्ड आउँछ, त्यो मान्छे नेस्तनाबुद भएर जान्छ है, त्यो मान्छेको अस्तित्व नै हराएर जान्छ भन्ने कुरा पनि उहाँलाई राम्रो कुरो थाहा छ। अनि सत्य सत्यै हुन्छ, सत्यलाई लुकाएर लुक्दैन। जित भारतीय जनता पार्टीकै भएको हो। अनि सञ्जीव लामाज्यूले जे भने त्यो सत्य कुरा हो। सबैलाई प्रेम गरौँ, अनि प्रेममा शक्ति छ, प्रेममा एकता छ है। अनि हामी सबै एक भएर अगाडि बढौँ। गोर्खा भर्सेस गोर्खा होइन, तर अब सरकारलाई, यो देशलाई गोर्खाको युनिटी, गोर्खाको एकता देखाउने समय हो। अनि हामी एक हौँ भन्ने मेरो सबैलाई अनुरोध अनि सबैलाई माया।